नमस्कार तासी फ्यापुलो, हजुरहरूलाई शेर्पा चुचो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चुचोले हजुरहरूलाई कहाँ लिएर आएको छ भने चाहिँ आज तकदाह छाउनी, मेरो ससुराली रङ्गली पऱ्यो भने यहाँ सालीको बिहा थियो। यो तकदाह क्लब एरिया जुन तपाईँहरूलाई म भिडियो देखाउनु गइरहेको छु। यहाँ पनि अब तामाङको बिहा भनौँ, मैले मिसेस पनि अब तामाङ बिहा गरेको। अनि त्यही भएर तामाङ बिहा हजुरहरूले भन्नुहुन्छ होला तामाङको खालि लाउँछ शेर्पा चुचोले, अरूको त लाउँदैन। अरूकोमा बादमा बिहाहरू बटुल भयो भने देखाउने छु के पक्कै नै। अन्त अब हजुरहरूलाई के कसो लाग्छ शेर्पा चुचो भ्लगमा आउनुहोस्। आज म तकदाह छाउनी यो क्लब जुन बङ्गलो छ यहाँ बङ्गलोमा अब बिहा सुरु भइरहेछ। तर अहिले करिब 4 बज्यो बेलुकाको समय। अनि म बेलुकाको समय 4 बज्यो, अन्त तपाईँहरूलाई भ्लगमा लिएर आएको छ शेर्पा चुचो भ्लगमा।
Big fan, big fan, Sherpa Chucho, big fan.
ल यहाँ अब म यो तपाईँहरूलाई यादै छ, यो रङ्गली जान्छ भने यो उकालो चाहिँ क्लब छाउनी हो तकदाह एरियामा। अन्त दार्जिलिङहरू जाने हो भने अन्त म चाहिँ यहाँ मेरो ससुराली रङ्गली पर्छ, तर यहाँ चाहिँ कमान साइडमा चाहिँ प्रायः बिहा बटुल चाहिँ यहाँ जुन बङ्गलो छ यो के अरे तकदाह फरेस्ट क्लब बङ्गलो यहाँ गर्छ। अन्त म यहाँ तपाईँलाई लगेर जाँदैछु, हजुरहरूलाई के कसो लाग्छ शेर्पा चुचो भ्लगमा। यहाँ चाहिँ मेरो भदा केटा, अन्त भदा केटा, अन्त बिहा चाहिँ आज कस्तो छ? बबाल छ,
आज त्यहाँ बबाल छ कि, तर पानी परेर त अलिकति ढिलो
पानी परेर चाहिँ है। साथीहरू मेरो भदा केटाले भन्दैछ पुरा मेरो त बेस्ट अब बिग फ्यानै हो, अब ऊ त पहिलाबाट स्टार्टिङ हो। अन्त अब उसले चाहिँ भन्दैछ पानी परेर चाहिँ उयो भयो भनेर भन्दैछ। हामी पनि ढिलो आइपुग्यो गाउँमा पनि कतिवटा बिहा बटुल भ्याएर आउनुपर्छ। त्यहाँबाट तपाईँहरूलाई म भित्र लगेर जाँदैछु। यो चाहिँ तकदाह छाउनी तकदाह क्लब बङ्गलो भन्छ। यो चाहिँ ब्रिटिसकालकै नै हो पहिला चाहिँ बनाएको। अहिले घरि चाहिँ अब यहाँ बिहा बटुलहरू यहाँ बङ्गलोमा प्रायः कमान साइडमा हजुर गर्छ। हजुर हुन्छ हुन्छ, अन्त गर्ने गर्छ यहाँ चाहिँ अन्त प्रायः जस्तो। अन्त त्यो भएर तपाईँहरूलाई यहाँ लगेर जाँदैछु। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ हाम्रो बेहुलीको बाबा आगो पर्छ।
थेबुल है थेबुलो।
हुन्छ, आज ढिलो आइपुग्यो हामी पनि, बहिनी पनि आएको छ।
हजुर हजुर।
अन्त यसो सानो भ्लग बिहाको उयो गरौँ भनेको, पानीले पो अलिक डिस्टर्ब गरेको जस्तो भएको है।
ल अब बिहाहरू के कस्तो भयो, खानापिना के के कस्तो भयो तपाईँ?
हजुर होइन, राम्रो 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 राम्रो, हजुर हुन्छ
ल तिमीहरू आएकोमा एकदम धेरै धेरै धन्यवाद हो।
हुन्छ हुन्छ। आएको यहाँ चाहिँ बेहुलीको बाबा हुनुहुन्छ, आमा चाहिँ अहिले म देखाउने छु तपाईँलाई, यहाँ ओह्रालोबाट लानेछु। अघि त म तपाईँहरूलाई लगाउँ भनेर भनेको थिएँ कि गीत बजेकोले गर्दा कपिराइट लाग्छ भनेर चाहिँ मलाई उयो लाग्यो। यहाँ छ बेहुलीको बहिनी, बेहुलीको बहिनी। यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो तकदाह छाउनी तकदाह क्लब भनेर भन्छ, प्रायः गेस्ट हाउस हो यो चाहिँ। प्रायः कमान साइडमा बिहा चाहिँ यहीँ गर्छ। ठिकठाक अन्त ल आउँदैछु बहिनी। खानाको लागि पनि लाइनमा मान्छे भिड छ। तपाईँलाई उता पनि लगेर जानेछु म भित्र। अब एकताल जाउँ। ए मेरो भदा केटा, मेरो बेस्ट हो, मेरो भदा केटा हो। ओ आज त उयो जस्तो भइरहेछ, स्पाइडरम्यान जस्तो भइरहेछ तिमी त। खै हेलो गरिदिएको। मेरो भदा केटा। तपाईँहरूलाई यहाँ लाइन छ, खानामा पनि लाइन भइरहेछ। तपाईँहरूलाई म अब लगेर जाँदैछु भित्रपट्टि। यो चाहिँ अब खानाहरू खानु छ, देखाउनु गइरहेछु म। उसमा यो चाहिँ अब गेस्ट हाउसमा चाहिँ खानापिना चाहिँ यहाँ भित्र छ, गइरहेको छु। ए नानाहरू पनि छ फेरि। ए सानो सानो नाना रहेछ, यहाँ पनि नाना, यहाँ पनि नाना हुनुहुन्छ। नाना अन्त यो अँध्यारो भइरहेछ त अहिले त। हो ए लाइट गएर। ए खानापिना भयो तपाईँको? ज्वाइँलाई त याद गर्दैन, ज्वाइँलाई त ऊ भदा केटाले याद गरेको खानाको लागि। नाना खानाहरू भयो? सबै खाना खानुहुँदैछ। नानाहरू पनि रहेछ। नानालाई चाहिँ आज देख्नु पर्यो। नमस्कार नाना, नमस्कार है, नमस्कार नमस्कार। म बिजी भएको होइन ल नाना, बिजी भएको छु न। ल अब खाना मात्रै खानुहोस् है। त्यहाँ रिसाउँदैछ नानाहरूलाई अघि भेट्नु पाएन। अनि सबै बिजी बिजीमै छ भनौँ न। यहाँ चाहिँ गेस्ट हाउसमा यहाँ खानापिना चाहिँ यहाँ गर्दैछ। यहाँ चाहिँ ऊ ठुलो नाना, नाना नमस्कार। सबै अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ कुक गर्ने चाहिँ अब यहाँ उसमा चाहिँ ए मेरो भदैनीलाई नदेखाए कहाँ सक्छु त मेरो त, मेरो भदैनी अनि के भन्छ आशिङको भ्लगमा? ए ल ठगै भयो खै ऊ नातिनी। ए तपाईँहरूलाई किचन परिसरमा लगेर जान्छु। यहाँ चाहिँ तपाईँको कुक गर्ने चाहिँ अब यहाँ तकदाह छाउनीबाट आउँछ। यहाँ सबै बहिनीहरू चाहिँ, बहिनीहरू कहाँबाट हो?
दार्जिलिङबाट है, उयो गर्नु वेटरहरू बहिनीहरू दार्जिलिङबाट रहेछ। मेरो भते केटो खाएको खाली छ त, तिमी त खाएको खाएको हेत्तेरिका। बुहारीहरूले यहाँ चियापट्टि रहेछ, बुहारीहरू चाहिँ चियाहरू बनाउने ओर्ने रहेछ। यहाँ कुकमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले उयो गरेर अर्डर गऱ्यो भने यहाँ चाहिँ हेड कुक भनेर चाहिँ यहाँ जो छ, तपाईँहरूले सम्पर्क राख्यो भने म कन्ट्याक्ट नम्बर दिनेछु। तपाईँहरूले पनि अब अर्डर गर्नु पऱ्यो भने यहाँ कुकलाई जहाँ पनि जानुहुन्छ, कालिम्पोङदेखि लिएर चारैपट्टि दार्जिलिङ छाउनीतिर जानुहुन्छ। अलिकति प्राइस चाहिँ कम्ती छ यहाँ जोजोको चाहिँ। अन्त आइटम चाहिँ सबै भेराइटी छ। तपाईँको आइटम चाहिँ के के गर्नुहुन्छ जोजो फ्याब्लो?
आइटम हाम्रो त सबै फ्यामिली भाइ, हाम्रो सबै तपाईँको इन्डियन, चाइनिज, कोरियन, थाई, इटालियन अनि सन्देश सबै आइटम।
सबै अर्डर गरेको सबै। प्राइस चाहिँ कतिमा जानुहुन्छ तपाईँ?
हाम्रो प्राइस चाहिँ तपाईँको अब सोच्नुहोस्, अब तपाईँको 18 दिन चाहिँ सुरु छ।
हजुर,
शुभ कार्यमा तपाईँको 20 दिन सुरु छ।
त्यो तपाईँको बिहामा चाहिँ तपाईँको कति निम्तोरी छ त्यो हिसाबले हुन्छ होला तपाईँकोमा?
मतलब प्याकेज हेरेर तपाईँको हामी एस्टिमेट गर्छौँ र पनि अब कति कुरो चाहिँ मतलब तपाईँको 18 दिन सुरु छ, 18,000 सुरु छ।
हजुर, ए त्यहाँदेखि छ है।
हजुर।
ए हुन्छ, सबै उयोहरू हुन्छ, जहाँ पनि तपाईँ जानुहुन्छ।
हजुर हजुर। अब हाम्रो पर्सि कालिम्पोङ छ फेरि।
तपाईँको सामानहरू त तपाईँहरूको आफ्नै हो?
सामानहरू त तपाईँलाई अब त एभाइलेबल जे छैन तपाईँको घरमा, भाँडाकुँडा इत्यादि कुरो चाहिँ सबै एभाइलेबल म दिइहाल्छु।
हजुर। यहाँ जुन मैले नानीहरूलाई देखेँ उहाँहरूलाई पनि तपाईँले नै उयो गर्नुभएको?
यहाँ बहिनीहरू हाम्रो दार्जिलिङबाट आउनुभएको स्टुडेन्टहरू। हजुर हजुर एकदम।
ए यहाँ नानीहरू बिचरा पार्ट टाइम जब पनि गर्दछ अघि भन्नुभयो, पार्ट टाइम जब पनि गर्दो रहेछ, अन्त स्कुल पनि पढ्नु हुँदैछ, राम्रो हो नानीहरूको पनि।
हजुर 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 राम्रो गर्छ।
दार्जिलिङबाट ल्याउनु भएको रहेछ यहाँ जोजोले उयो गरेर। अन्त तपाईँको कन्ट्याक्ट नम्बर दिन्छ अहिले म तपाईँलाई। यहाँ कसैले अर्डर गर्नु पऱ्यो भने साथीभाइ मेरो भ्लगबाट हेरेर तपाईँले कल गरेर गर्नु, डाइरेक्ट गर्नु पनि सक्नुहुन्छ।
हजुर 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 8 हजुर हजुर।
यहाँ के अरे जोजोलाई पहिलादेखि नै चिनाजाना हो।
अब जो जो क्याटरिङको यसो तपाईँले 8927191210।
तपाईँको चाहिँ के भन्नुभयो क्याटरिङ नाम चाहिँ?
जो जो क्याटरिङ।
जोजो क्याटरिङ भने चाहिँ तकदाह छाउनीमा सबले चिन्नुहुन्छ, जहाँ पनि उयो गर्नुहुन्छ।
हजुर
तपाईँहरूलाई पनि चाहियो भने कन्ट्याक्ट नम्बर दिन्छु, तपाईँहरूले डाइरेक्ट गएर पनि तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ।
हजुर।
यहाँको म चाहिँ हरियालीले छाएको यो जुन तकदाह छाउनी यो क्लब एरिया भनेर भन्छ, तपाईँहरूले याद छ तपाईँलाई। मैले यहाँ फर्स्ट टाइमै ल्याएको तपाईँहरूलाई चाहिँ। यहाँ पहिला ल्याउनु मन लागेको थियो, तर अब त्यस्तै अब सुक्खाको कार्य भएको बेलामा ल्याउँछु भने टक्कै सालीको बिहा भएको थियो, सालीको बिहामा ल्याएर आएँ। यहाँ चाहिँ अलिक पानी परेकोले बेहुला बेहुली चाहिँ खाना खानु गएको होला, मण्डप चाहिँ त्यहाँ छ भने। यहाँ चाहिँ अब कपिराइट लाग्दैन, यो चाहिँ डिजे पनि छ। यहाँ चाहिँ तपाईँको तामाङ सेलो अब गीत त कसरी हुन्छ त्यो म तपाईँलाई देखाउने छु। यहाँ खानामा लाइन लागिरहेछ हेर्नुहोस्। तपाईँलाई अस्ति पनि मैले यहाँ जोजोहरूको देखाएको थिएँ भिडियो गाउँमा। आज हेर्नुहोस् यहाँ चाहिँ यता बेहुली पक्षबाट होला, यता चाहिँ बेहुला पक्षबाट होला। बेहुली बिहा भएको चाहिँ साली बिहा भएको चाहिँ मङ्पू। यहाँ ज्वारी हुँदैछ, ज्वारी। ल हेर्नुहोस्, अब यहाँको पालो आउनु आँटेको छ, तपाईँलाई देखाउने छु। यहाँ चाहिँ बेहुली पक्षबाट भएको, बेहुली र होला यता घर पक्षबाट बेहुली त बिहा भएको यहाँ मङ्पू, यता चाहिँ मङ्पू तर्फबाट होला। जालमै बिहा भएको, त्यो भएर चाहिँ पक्षको डम्फरहरू रहेछ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ होला, म त त्यति आउँदैन। तर यहाँ डिजे चाहिँ तपाईँहरूलाई चाहियो भने, तपाईँलाई डिजे चाहियो भने चाहिँ यहाँ जोजोको नम्बर मसँग शेर्पा जोजो भ्लगमा चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। प्राइस पनि अलिक कम्ती नै गर्छ, जहाँ पनि यहाँ जोजोकै हुन्छ डिजे चाहिँ। फौजी म्यान हो गुरुजी।
दीपक चित्तरबाट डम्फु चाहिँ बजाइदिनुहोस् भन्नु।
अब यहाँ पालो हुन आँटेको छ, जुवारी हुँदैछ अब दुइटाको। ल अब स्टार्ट होला यहाँको। ल स्टार्ट भयो तपाईँलाई। ल यहाँको सक्यो, तपाईँले बुझ्नुभयो। च्याप्चे।
तपाईँलाई उता लगेर जाँदैछु, जुवारी हुँदैछ यहाँ डम्फुरी पार्टीको आसिङ लगाएको। यहाँ तपाईँको बार हो भने चाहिँ यहाँ छ। तपाईँलाई म टाढाबाट खिचिरहेको छु, नजिक देखाउँ भन्ने चाहिँ नजिकमा चाहिँ अलिक प्रब्लम हुन्छ, कति चिया खाने कति उयो खानेहरू हुन्छ, अब चिनाजाना पनि हुन्छ, कति अब उयो हुन्छ, त्यो भएर अप्ठ्यारो हुन्छ कति भ्लगमा देखाउनु चाहिँ। अनि बेहुला बेहुलीको मण्डप चाहिँ त्यहाँ छ भने अहिले चाहिँ पानीले गर्दाखेरि अन्त खाना खानु गएको छ बेहुला बेहुली चाहिँ। अनि तपाईँहरूलाई देखाउनु गइरहेको छु, यो चाहिँ क्लब छाउनी यो गेस्ट हाउसमा हो। यहाँ चाहिँ बार चाहिँ यहाँ छ, मजाले बिन्दास यो जुन हरियालीमा मजाले लिँदा पनि हुन्छ ड्रिङ्कहरू चाहिँ, खानेले खाँदैछ है, पिउनेले पिउँदैछ। त्यहाँ गएर छेउमा म त तपाईँहरूलाई भ्लग देखाउनु चाहिँ सक्दिनँ, किनकि अब मैले पनि उयो पाएको छुइनँ। कतिले चाहिँ अब खान्छ ओर्छ, फेरि त्यहाँ खायो ओऱ्यो भने चाहिँ उयो अप्ठ्यारो हुन्छ। त्यहाँ चाहिँ फेरि मैले खाएको चाहिँ देखाउँदिनँ म, तपाईँहरूले टाढाबाट हेर्नुहोस्। अन्त तपाईँहरूले यहाँ बङ्गलो हेर्नु चाहनुहुन्छ भने यहाँ बङ्गलो पनि हेर्नुहोस्। अहिले करिब तपाईँको समय भयो 4 बज्न आँटिसक्यो। अनि अब तपाईँहरूलाई उयो भन्नुपर्दाखेरि चाहिँ यहाँको अब तकदाह छाउनी प्रायः जस्तो अब बिहा चाहिँ अब यहाँ क्लब छाउनी यहाँ जुन गेस्ट हाउसमा हुन्छ, तपाईँहरूलाई मैले यो भिडियो साझा गरिरहेको छु। खानाको लागि पनि भइरहेको रहेछ, यहाँ दा पनि बिजी रहेछ। अन्त कति चाहिँ अब यहाँ मैले त्यो लाउनु सक्दिनँ तपाईँलाई, अब त्यहाँ अलिकति बेहुला बेहुलीको त्यो चाहिँ देखाउने छु। अनि तपाईँलाई यहाँ के कसो लाग्यो यहाँको अब जुन के अरे यो तकदाह छाउनीको आज शुभ बिहाको, अब सालीको बिहाको राम्रो लाइक सेयर। तपाईँको अब जुन शुभ कार्यहरू हुन्छ यहाँ तपाईँहरूले अब मेरो कन्ट्याक्ट नम्बरमा कल गऱ्यो भने म यहाँको जुन अनर छ, अनर भन्दा मालिक जुन छ, मालिक भन्दा पनि यहाँ बङ्गलो चाहिँ यो गभर्मेन्ट उयसको हेर्छ, उहाँसँग म सम्पर्क गराएर तपाईँहरूलाई म कन्ट्याक्टमा पनि भनिदिन्छु। यहाँ चाहिँ बुकिङहरू गर्नुपर्छ यहाँ पहिला नै। यहाँ चाहिँ भदा केटा भिजेर मर्नु आँटिसक्यो। ओ भिज्यो भिज्यो। बेहुला बेहुलीको चाहिँ यहाँ मण्डप थियो। आज चाहिँ खानापिना खानु गएको रहेछ, र पनि आजको क्लाइमेटले साथ दिएन, पानी परिरहेछ। त्यो भएर चाहिँ अहिले पानी रहेछ, चाहिँ बेहुला बेहुलीलाई पनि भेट्नेछु। आज पानी परेकोले गर्दाखेरि चाहिँ अलिकति भयो। तपाईँहरूलाई के कसो लाग्यो यो हरियाली हेर्नुहोस्, मजाको छाउनी यहाँ यसमा। अन्त भाइ पानीले रटी गऱ्यो है।
रटी गऱ्यो नि, अब के हो यो?
तपाईँ चाहिँ बेहुलीको चाहिँ?
मेरो म बेहुलीको उयो अब के भन्नु र हौ? दाजु, अब दाजु दाजु भाइ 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 भाइ।
दाजु कि भाइ हो? भाइ हो, भाइ हो। पानीले रटी गऱ्यो तर बिहा त मजा आउँदैछ।
अँ, म त अब यो मजा आएको छैन कि।
यहाँ सबै आफ्नो आफ्नो ग्रुपिङ ग्रुपिङ बसेर अब ड्रिङ्कहरू गर्दैछ, पानी परिरहेछ र पनि तपाईँहरूलाई भिडियो देखाउनु छोडेको छुइनँ। यहाँको छाउनी हेर्नुहोस्, मजाको छ यहाँ। हरियाली हेर्नुहोस्, पानी आइरहेछ। तपाईँहरूले मधुरो भनेर भन्छ होला, तर पानीले गर्दाखेरि अलिकति उयो भयो। दम परेको पनि अब निकै यहाँ तपाईँहरूले सुनिरहनु भएको छ। यो तपाईँहरू कहाँ पर्छ भन्दा चाहिँ तकदाह छाउनी यो गेस्ट हाउस एरिया हो। खानाको लागि हेर्नुहोस् मान्छेहरू भिड छ अहिले पनि खानामा। खानामा भिड छ अहिले पनि। खाना पनि राम्रो बनाएको छ कुकहरूले। भयो भाइ। हवस् त साथी हो, आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? जुन तकदाह क्लब छाउनीमा मेरो सालीको बिहा थियो, रङ्गली हो, तर यहाँ तकदाह क्लब छ उसमा छाउनीमा यहाँ चाहिँ बिहाको उयो गरेको थियो। कस्तो लाग्यो तपाईँलाई गेस्ट हाउसको बिहाको? राम्रो लाग्यो राम्रो सेयर, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसो नयाँ नयाँ भिडियो ल्याएर आउने शेर्पा जोजो जहाँ छ पनि। तपाईँलाई वाक्कै पनि भयो होला बिहाको भिडियोले, तर अब शेर्पा जहाँ छ त्यहीँ ल्याउँछु भनेर चाहिँ तपाईँहरूलाई आज देखाएँ। के कसो लाग्यो फेरि नेक्स्ट भिडियोमा मिल्नेछु तपाईँहरूसँग। आजलाई बिदा पाऊँ। भिज्यो भिज्यो पुरा पानीले भिज्यो।